नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। आज हामी तपाईलाई यस पाठमा तपाईलाई अर्गनाइजेसन बिहेभियर भन्ने सब्जेक्ट लिएर आएका छौँ। यसमा म तपाईलाई अर्गनाइजेसन बिहेभियरको कन्सेप्टको बारेमा यसलाई बुझाउने प्रयास गर्नेछु, ठिक छ। र यहाँ च्याप्टर युनिट 1 मा छ इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियर भन्ने छ। र हाम्रो यसमा पनि यो च्याप्टरमा हाम्रो अहिले आज पढ्ने भनेको concept of organization behaviour. Organization behaviour भनेको के हो त, यसलाई हामी बुझौँ, ठिक छ। अर्गनाइजेसन बिहेभियर ध्यान दिनुहोस्। अर्गनाइजेसन बिहेभियर भनेको दुईटा शब्द मिलेर बनेको छ है, दुईटा, एउटा अर्गनाइजेसन अर्को बिहेभियर भनेर है, यो दुईटा मिलेर बनेको छ। अब अर्गनाइजेसन भनेको के हो भन्दाखेरि निश्चित उद्देश्य अथवा साझा उद्देश्य प्राप्त गर्नका लागि क्रियाशील व्यक्तिहरूको समूहलाई भनिन्छ हामीले अर्गनाइजेसन, ठिक छ। जसको चाहिँ व्यक्तिहरू भिन्न भिन्न ठाउँबाट आए पनि, उनीहरूको भिन्न भिन्न व्यक्तिगत उद्देश्य भए पनि, तर उनीहरू साझा उद्देश्य कमन गोल प्राप्त गर्नका लागि एक ठाउँ एकबद्ध हुन्छन्। भनेको साझा उद्देश्य प्राप्त गर्नका लागि जम्मा भएका, भेला भएका एक्टिभ मेम्बरहरूको समूहलाई भनिन्छ अर्गनाइजेसन। र बिहेभियर भनेको कुनै पनि व्यक्तिले है अरूले देख्ने गरी अथवा अरूले अनुभव गर्ने तरिकाले जुन क्रियाकलाप गर्छ त्यसलाई व्यवहार भनिन्छ है, ठिक छ। अरूले देख्न सकोस्, जुन कुरा चाहिँ एउटा मान्छेले गरेको कुरा अरूले देख्न सक्छ अथवा अरूले अवलोकन गर्न सक्छ भने त्यसलाई बिहेभियर भन्छ। अब यही अर्गनाइजेसन र बिहेभियर मिलेर अर्गनाइजेसन बिहेभियर भन्ने रहेछ, बनेको रहेछ हो। भनेपछि अर्गनाइजेसनभित्र जुन उद्देश्य प्राप्त गर्नका लागि अर्गनाइजेसन बनेको छ त्यो अर्गनाइजेसनभित्र चाहिँ आबद्ध भएका व्यक्तिहरूले, कर्मचारीहरूले गर्ने व्यवहार भनेको अर्गनाइजेसन व्यवहार, ठिक छ। अब यसलाई कन्सेप्टमा सर्लक्क बुझौँ है। सङ्गठनात्मक व्यवहार भन्नाले कुनै पनि सङ्गठनभित्र है कार्यरत मानिसहरूले, सङ्गठनमा कार्यरत मानिसहरूले व्यक्तिगत वा सामूहिक रूपमा कसरी कार्य गर्दछन् भन्ने विषयको ज्ञान तथा अभ्यासलाई बुझाउँदछ। भनेपछि कुनै पनि सङ्गठनभित्र आबद्ध भएको व्यक्तिहरूले चाहिँ आफूले व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा चाहिँ कसरी काम गर्दछन् अथवा कसरी व्यवहार गर्दछन् भन्ने कुराको ज्ञान चाहिँ सङ्गठनात्मक व्यवहार हो, ठिक छ। अर्थात् यो सङ्गठनभित्र रहेका कर्मचारीहरूको व्यवहारको अध्ययन गर्दछ। सङ्गठनभित्र रहेका कर्मचारीहरूले कस्तो व्यवहार गर्दछन् उनीहरूको अध्ययन गर्दछ अरे है। अझ यसलाई बुझौँ। जस अन्तर्गत मानव व्यवहार बुझ्ने, अन्डरस्ट्यान्डिङ, उनीहरूले कस्तो व्यवहार गरिरहेछन् त्यो बुझ्ने, व्याख्या गर्ने, उनीहरूले गरेको व्यवहारलाई व्याख्या गर्ने तथा पूर्वानुमान गर्ने, प्रिडिटरमाइनिङ भनेको भविष्यमा अब यिनीहरूले कुनै पनि घटनामा कुनै पनि परिस्थितिमा कस्तो व्यवहार देखाउन सक्लान् भनेर उनीहरूको व्यवहारको पूर्वानुमान गर्ने बारे गहन अध्ययन हो, ठिक छ। भनेपछि मानिसहरूको व्यवहार बुझ्ने, व्याख्या गर्ने र उनीहरूको सम्भावित व्यवहारको पूर्वानुमान बारे गहन अध्ययन गर्ने काम चाहिँ हाम्रो अर्गनाइजेसन बिहेभियर हो, ठिक छ। अर्गनाइजेसन व्यवहारले निम्न कुराको विश्लेषण गर्दछ। हेर्नुहोस् यसले के के कुराको विश्लेषण गर्दो रहेछ भन्दाखेरि कर्मचारीले कस्तो व्यवहार गर्दछन्, ठिक छ। अनि व्यवहारलाई के कस्तो तत्त्वले प्रभाव पार्दछ, उनीहरूको व्यवहारलाई चाहिँ के कस्तो तत्त्वले प्रभाव गर्दछ भनेको कस्तो कस्तो कुराले गर्दाखेरि चाहिँ उनीहरूको व्यवहारमा परिवर्तन हुन सक्छ त्यो कुरा पनि अध्ययन गर्दछ अर्गनाइजेसन बिहेभियरले। त्यसै गरी सङ्गठनको लक्ष्य हासिल गर्नका लागि कुन कुन व्यवहार सहयोगी हुन्छ र कुन कुन व्यवहार हानिकारक हुन्छ भनेपछि कर्मचारीहरूले गर्ने सबै व्यवहार चाहिँ अब कोही राम्रो व्यवहार सकारात्मक व्यवहार गर्छन् भने कतिपयले नकारात्मक व्यवहार गर्छन् भनेपछि सङ्गठनको अब उद्देश्य हासिल गर्नका लागि चाहिँ कस्तो व्यवहार चाहिँ उपयुक्त हुन्छ भने त्यो पनि सकारात्मक र नकारात्मक व्यवहार पनि छुट्याउनु पर्ने हुन्छ है। कर्मचारी व्यवहारलाई कसरी परिवर्तन गरी सङ्गठनको आवश्यकता अनुरूप तुल्याउन सकिन्छ भनेपछि सङ्गठनको व्यवहार चाहिँ यदि नकारात्मक छ भने त्यसलाई कसरी परिवर्तन गरेर के के कुराबाट उनीहरूको व्यवहार परिवर्तन गरेर सङ्गठनको उद्देश्य हासिल गर्न, त्यसलाई हासिल गर्नको लागि त्यो व्यवहारलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुराको अध्ययन पनि अर्गनाइजेसन व्यवहारले गर्छ, ठिक छ। यी सबै कुराहरू भयो अर्गनाइजेसन व्यवहारसँग सम्बन्धित कुराहरू है। भनेपछि अर्गनाइजेसन व्यवहार भनेको सङ्गठनभित्र कार्यरत कर्मचारीहरूको व्यवहार बुझ्ने र तिनीहरूको व्यवहारको व्याख्या तथा पूर्वानुमान गर्ने काम रहेछ, ठिक छ। अब यसलाई सङ्गठनात्मक व्यवहारको उद्देश्य के हो त है, यसमा मैले सर्टकटमा ल्याएको छु। यो हाम्रो अहिलेको डिफिनेसन तपाईँले नोट पनि गर्नुहोला। डिफिनेसन मैले यहाँदेखि यहाँसम्म ल्याएँ है, यति डिफिनेसन भयो। अब म तपाईँलाई यहाँनिर अर्को ल्याइदिन्छु टपिक्स, सङ्गठनात्मक व्यवहारको उद्देश्य के हो त भन्दाखेरि सङ्गठनात्मक व्यवहारको उद्देश्य भनेको मानिसले विभिन्न अवस्थामा कसरी व्यवहार गर्दछन्, त्यस्तो व्यवहार किन गरेका हुन् भन्ने जस्ता कुराको विश्लेषण गरी भविष्यमा कर्मचारीद्वारा हुने व्यवहारको अनुमान र नियन्त्रण गर्नु र कार्यस्थलमा मानवीय क्रियाकलापको उचित विकास गर्नु हो। भनेपछि सङ्गठनात्मक व्यवहारको उद्देश्य के रहेछ भनेपछि मानिसले किन विभिन्न अवस्थामा कसरी व्यवहार गरिरहेछन् भनेको सिचुएसन अनुसार कसरी फरक फरक व्यवहार गरिरहेछन् त्यो बुझ्ने र त्यस्तो व्यवहार किन गरिरहेका छन् त्यो कुरा बुझ्ने।
जस्ता कुराहरूको विश्लेषण गरी भविष्यमा कर्मचारीद्वारा हुने व्यवहारको अनुमान र नियन्त्रण गर्ने, भविष्यमा पनि अब कसरी व्यवहार गर्न सक्छन् भन्ने कुराको अनुमान गर्ने, नकारात्मक व्यवहारहरू गर्न सक्यो भने त्यसलाई नियन्त्रण गर्ने र कार्यस्थलमा मानवीय क्रियाकलापको उचित विकास गर्ने चाहिँ यस्ता कार्य गर्ने चाहिँ के हो अर्गनाइजेसन व्यवहारका उद्देश्य हुन्, ठिक छ। यिनीहरूको व्यवहार कसरी गरिरहेछन्, किन गरिरहेका छन्, के कारणले गरिरहेका छन्, सिचुएसन र किन व्यवहार भिन्न छन्, ती सबै बुझेर यिनीहरूले भविष्यमा यिनीहरूले कस्तो व्यवहार गर्न सक्छन् तिनीहरूको पूर्वानुमान गर्ने, तिनीहरूको व्यवहारलाई नकारात्मक व्यवहारलाई निर्माण नियन्त्रण गर्ने, यस्ता कार्य चाहिँ हाम्रो सकारात्मक कार्य सङ्गठनात्मक व्यवहारको उद्देश्य हुन्। यी कुराहरू चाहिँ सङ्गठनात्मक व्यवहारको उद्देश्य हुन्। हामीले अब यसलाई टक्कै यसलाई इङ्ग्लिसबाट डेफिनेसन लेख्दाखेरि हेर्दा चाहिँ यो इङ्ग्लिस अघि मैले नेपालीबाट भने अब इङ्ग्लिसबाट चाहिँ हेर्नुहोस्। ओबी भनेको organization behavior is a field of study that investigate the impact that individual, group and structure have on behavior within organization for the purpose of applying such knowledge towards improving organization effectiveness है। अब यसलाई हामी नेपालीमा उल्थालौँ। अब यसले कन्क्लुजनमा के भनौँ भन्दाखेरि यो भनेको सङ्गठनको प्रभावकारिता वृद्धि गर्ने उद्देश्यसहित ज्ञानको प्रयोग गर्ने उद्देश्यले व्यक्ति, समूह तथा सङ्गठनको व्यवहारको प्रभावकारिताको यसले अध्ययन गर्दछ, जाँचबुझ गर्दछ। यो भनेको हाम्रो स्टेफेन प्रोफ रबिन्सले दिएको परिभाषा हो, ठिक छ। अब यसलाई नर्मल भाषामा, यसलाई नर्मल ल्याङ्ग्वेजमा मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्। यसले OB is the study of what people do in organization भनेपछि ओबी भनेको अर्गनाइजेसन बिहेभियर भनेको एउटा अध्ययन अरे of what people do in organization भनेपछि अर्गनाइजेसनमा व्यक्तिले के गर्छन् भन्ने कुराको यो अध्ययन अरे। And why the behavior affect the organizations र पर्फर्मेन्स झरी र किन चाहिँ त्यो उनीहरूको व्यवहारले चाहिँ सङ्गठनको पर्फर्मेन्समा चाहिँ सङ्गठनको कार्यक्षमता चाहिँ प्रभाव पारिरहेको छ त्यो कुराको अध्ययन अरे। व्यक्तिले के गर्छन् र उनीहरूको व्यवहारले चाहिँ किन सङ्गठनको प्रभावकारितामा अथवा सङ्गठनको कार्यक्षमतामा चाहिँ प्रभाव पारिरहेको छ, कार्य सम्पादनमा प्रभाव पारिरहेको छ, त्यो कुराको अध्ययन चाहिँ ओबी अरे। र त्यसै गरी it examine the behavior in the context of job satisfaction, absenteeisms, employment turnover, productivity and human performance and management. भने पछाडि कर्मचारीको व्यवहार चाहिँ सङ्गठनभित्र कतिखेर चाहिँ हामीले जाँचबुझ गरिन्छ भने पछाडि दिनै त कर्मचारीको व्यवहार हामी जाँचबुझ गरिँदैन, कतिखेर जाँचबुझ गरिन्छ भन्दाखेरि यी विभिन्न अवस्थामा, यो विभिन्न कन्डिसनमा चाहिँ हामीले उनीहरूको व्यवहारको अध्ययन गर्छौँ, ठिक छ। यो भयो अर्गनाइजेसन व्यवहारको हाम्रो डेफिनेसन कन्सेप्टहरू भयो। मैले इङ्ग्लिस र नेपाली दुइटैबाट ल्याएको छु। तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला र तपाईँलाई इफेक्टिभ लागेमा हामी अन्य टपिक्सको पनि बनाउँदै लिएर आउनेछौँ। र हाम्रो न्युमेरिकल थ्योरी सम्पूर्ण विभिन्न हाम्रो भिडियोजहरू तपाईँलाई मैले प्लेलिस्टमा राखिदिएको छु। हाम्रो भिडियोजहरू हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।